बालेन शाहले जस्तो काम गरेको छ, मान्छेले जनताले वाह वाह भनेको छ नि त, उनीहरूले पनि त्यो गरेको भए अहिले त्यो दिन आउँथेन नि त।
धन्यवाद।
थुनेकोमा धन्यवाद दिन चाहन्छु, के भन्नु ल, तपाईँहरूलाई धन्यवादै दिन चाहन्छु म। तपाईँहरूको राम्रो होस्, जे होस् तपाईँहरूले गर्नुभएको काम जनताले हेरेका छन्, भोलि बङ्गलादेशको जस्तो अवस्था नहोस्।
बालेन शाहलाई समर्थन गर्दाखेरि नै उहाँलाई करापझाप बनाएर टुँडिखेलबाट लगेर 3 दिन 4 दिनसम्म हिरासतमा राखेर चाहिँ उहाँलाई यातना दिएको थियो र आज एउटा साथी त विदेश गइसक्नु भएको छ, उहाँसँग पनि कुराकानी गर्दैछौँ। उहाँ पनि सकेसम्म देश छोडेर विदेश जाँदै हुन्छ भन्ने हामीले थाहा पाएको छौँ। यहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार, हजुरको परिचय गराइदिनु।
हजुर नमस्ते, धन्यवाद। मेरो रेम्बो बुढा, रामबहादुर बुढा।
कहाँ हो घर हजुरको?
मेरो घर चाहिँ पश्चिम छ, अछाम।
पश्चिम।
हजुर, सुदूरपश्चिम अछाम।
तपाईँले चाहिँ नि देउडा पर्व मनाउनु भयो मजाले।
देउडा पर्व मनाइयो भनौँ, अलिकति ऊ पनि भयो।
हजुर, तपाईँ किन जानुभएको थियो टुँडिखेल भन्नुहोस्?
म चाहिँ देउडा पर्व हेर्न गएको थिएँ।
हजुर
मेरो 2-4 वर्ष पहिलादेखिको एक चिनजानको साथी, एकजना साथीले चाहिँ मलाई बोलाउनु भएको थियो त्यहाँ पर्व हेर्न।
हजुर
म चाहिँ पर्व हेर्न गएको थिएँ। अब उसँग मेरो 2-4 वर्ष अगाडिदेखिको चिनजान थियो फेसबुकमा।
हजुर
अनि ल हाम्रो भेट्ने कुराकानी भएको थियो। दिउँसोतिर त्यहाँ लगभग 12-1 बजीतिर त्यहाँ अलिकति भएको रहेछ। त्यहाँ पर्वमा अलिकति माननीयज्यू प्रधानमन्त्रीज्यूहरू आउने कार्यक्रम रहेछ।
हो
त्यो कार्यक्रम चाहिँ मलाई थाहा थिएन, म अलिकति पछाडि नै थियो, बाउन्ड्रीभन्दा पछाडि नै थिएँ। भरे बेलुकातिर 4 बजीतिर हाम्रो त्यो साथीसँग मेरो भेटघाट भयो। भेटघाट हुँदाखेरि त्यहाँ दिउँसोतिर त्यहाँ नाराबाजी के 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 भएको रहेछ त्यहाँ, त्यो रोमाभन्दा अलिकति बाहिरै थिएँ म।
हजुर
त्यसपछि एउटा फोटो भरे बेलुका फोटो खिचेर फोटोमा पोस्टमा अलिकति त्यस्तै लेखेको थिएँ।
हजुर होइन, के लेख्नु भएको थियो पोस्टमा ठ्याक्कै भन्नुहोस् त।
अनि लेखेकै त्यो ठ्याक्कै त्यो देउबाजीले जे बोलेको थियो त्यस्तै त्यस्तै अभिव्यक्ति लेखेको थिएँ।
हजुर
त्यसको विरोधपछि हामी न्यु रोडमा साथीभाइसँग एउटा फोटो भनेर फोटो पोस्ट गरेका थिएँ। त्यसको आधारमा भोलिपल्ट मेरो साथीलाई चाहिँ बिहान 9 बजीतिर समातेछ। त्यसपछि मलाई चाहिँ प्रहरीले त्यही फोटोको आधारमा चाहिँ त्यो लेखेकै भरमा, त्यो पोस्ट लेखेकै भरमा, दुई चारवटा कमेन्ट लेखेकै भरमा चाहिँ मलाई न्यु रोड गेटबाट उठाइयो।
होइन, तपाईँलाई कसरी उठाउनु भयो तपाईँलाई ठ्याक्कै भन्नुहोस्।
मलाई चाहिँ सिआइबीको प्रहरी आउनुभएको थियो, मलाई फोन गरेको थियो, मलाई साथी हो, म तेरो साथी हो, एकैछिन ल म पनि न्यु रोड गेटमै छु, भेटौँ न भने। मैले नि गोपी नै हो भने कि मलाई सुरुमा फोन गर्दाखेरि म को बोल्नु भएको, रेम्बो भाइ होइन भने, रेम्बो भाइ नै हो, म त रेम्बो नै, कता छौ भन्दाखेरि म चाहिँ न्यु टुँडिखेलमै छु भने। लु है म त गोपी चिन्यौ, गोपी हो, म त भेटौँ न भन्दाखेरि लु भेटौँ न, म त गोपी यहीँ भित्रै छु भन्दाखेरि ठ्याक्कै बाहिर रहेछ कि मान्छे। गएको त प्रहरीको भ्यानसहित सिआइडीको पुलिस रहेछ। एकैछिन दरबार मार्ग चिया खान्छौँ, गोपीहरू चाहिँ अगाडि बाइकमा गइसक्यो भन्ने कुरा गरेर लु हुनसक्छ, हेर्दैछु त सरकारी गाडी छ, सरकारी बाइक छ भनेर गएको त लगिहाल्यो नि दरबार मार्ग लगिहाल्यो।
लगिहाल्यो। हतकडी लाग्यो कि लागेन?
त्यति बेला केही लागेन मलाई। के भन्यो भने सोधपुछको लागि हो, तिम्रो मोबाइलमा त्यो गोपीकृष्ण जैसी भन्ने साथीलाई चिन्छौ भने म चिन्छु किन नचिन्नु, हिजो तपाईँहरूले चाहिँ विचलन नै मचाउनु भएको रहेछ, माथिको दबाब आएको छ, के गरेको त्यस्तो भनेर अलिकति सोधपुछ कार्यक्रम गरेको थियो। त्यसै बारेमा अलिकति त्यहाँ कुराकानी राखेँ, मैले आफ्नो स्पष्टीकरण त्यहाँ दिएँ।
हजुर,
त्यसपछि के हुनु, त्यसपछि त शान्ति सुरक्षा बिथोलेको मुद्दा लगाइहाल्यो नि, लगाइहाल्यो।
मुद्दा लागिहाल्यो।
त्यसपछि मलाई धरौटी चाहिँ तिर नि 3 दिन हिरासत पनि राखियो।
धरौटी तिर्नुभयो तपाईँले 9,000? होइन, हिरासतभित्र तपाईँलाई के के पीडा भयो, के के यातना दियो,
त्यो हिरासतभित्र हामीलाई केही पनि गरेन, केही त्यस्तो किसिमको नराम्रो कुटपिट गर्ने त्यसो गर्ने किन गरेको, बरु त्यहाँभित्रको जेलर साथीहरू चाहिँ अलिकति ड्रग हुन्छ नि त्यो एब्युज गरेकोहरू चाहिँ थियो बढी जसो, उनीहरूको अलिकति त्यस्तै त्यस्तै थियो, उनीहरूको साइड र हाम्रो अर्को अर्को साइड राखेको थियो।
के गरेन? कुटपिट यातना हो,
जे होस् राम्रै थियो। अहिलेको फेरि नयाँ रहेछ त्यो के भन्छ त्यो टेकु परिसर नयाँ रहेछ, अलिकति राम्रो सेवा सुविधा थियो, बाहिरबाट अलिकति राम्रै आएको थियो, चौतर्फी दबाब आएको रहेछ बाहिर।
टेकु परिसर। होइन, कतिपयलाई त त्यहाँ चाहिँ धरौटी तिर्न पनि गाह्रो भयो भन्ने कुरा आयो, तपाईँले कसरी तिर्नुभयो धरौटी?
मेरो चाहिँ धरौटी चाहिँ मेरो साथीभाइहरूले तिर्दिए। मलाई चाहिँ सुरुमा भनेन धरौटी चाहिन्छ भनेन, अन्तिममा चाहिँ 3 बजी जब छोड्ने कुराकानी भयो, माथिबाटै आएपछि सबै प्रोसेस मिलाउँदाखेरि लु 9-9 हजार रुपियाँ आउँछ भन्दाखेरि मसँग पैसै थिएन। त्यसपछि मेरो एक रुममा बस्ने साथीलाई बोलाएको भर्खर, अनि ठ्याक्क ऊ चाहिँ उसँग सँगै बक्स पैसा थियो, नत्र मलाई आइतबार पेलिसकेको थियो। हजुर मसँग त पैसै थिएन, मसँग 200-300 पैसा थियो गोजीमा, त्यत्तिकै बसिरहेको थिएँ।
है, तपाईँसँग कति पैसा थियो त्यति बेला? ठ्याक्कै गोजीमा एक रुपियाँ थिएन?
मसँग मोबाइलमा पनि थिएन पैसा, त्यत्तिकै म त बेरोजगार युवा हो नि त, त्यत्तिकै बसिरहेको थिएँ। भरे म चाहिँ तत्काल जाने बेला चाहिँ होइन, प्रोसेसमै हो, 2 वर्षदेखि भइसक्यो विदेश जाने भनेर आएको।
होइन, तपाईँ पनि विदेश जान लाग्नु भयो त जैसी जस्तो।
यो देशमा रोजगारी छैन, केही छैन, हामी जस्तै युवाहरू अब यहाँ देशमा बस्ने वातावरणै छैन नि त, बस्ने वातावरण नभएको कारणले म पनि विदेश जाने लयलैमा यहाँ भाषा साषा सिक्ने कार्यक्रममा 2 वर्षदेखि यतै हल्लिरहेको छु काठमाडौँ।
होइन, अब बालेन आउनुपर्छ भनेर युवाले भनिरहेको छ, तपाईँले पनि त्यही भन्नुभयो? ठ्याक्कै भन्नुहोस् त।
म चाहिँ अब त्यो के भन्छु भने अब जे होस् राम्रो काम गर्ने मान्छे चाहिँ आउनुपर्छ भन्न चाहन्छु। जस्तै बालेन, जस्तै अहिले पुराना नेताहरू चाहिँ नेताहरू जति जति छ देशमा, यिनीहरूलाई के भने जस्तो यो जस्तै दिन प्रतिदिन हुन्छ नि त, जनलहर त घट्यो घटै छ नि त, यिनीहरूले त पुस्ता हस्तान्तरण गर्नुपर्ने थियो।
हो,
अब युवाहरूले बालेनलाई रोजेको छ, अब बालेन नै आउनुपर्छ भन्ने मेरो पनि माग चाहिँ बालेन नै हो। जे होस् युवाले नै आउनुपर्छ, युवाले नै गर्नुपर्छ भन्ने धारणा चाहिँ मेरो पनि हो।
तपाईँले बालेन शाह जिन्दाबाद नारा लाउनु भयो टुँडी खेलमा हिजो
नारा चाहिँ अब नारा चाहिँ लाग्यो भनौँ, मेरो साथीहरूको रोलले लगाएँ, तर म चाहिँ त्यो नारा 2-3 बजीतिर म त्यहाँ पुगेको थिएँ।
लाग्यो।
अब त्यो जे होस् त्यो नारा लाउने सर्कलभन्दा अलिकति बाहिर थिएँ म। यदि म त्यो भइदिएको भए सायद हुन्थ्यो होला जस्तो लाग्छ, तर म चाहिँ त्योभन्दा अलिकति बाहिर थिएँ।
ए तपाईँको साथीहरूले लगायो नेताले
साथीहरूले चाहिँ मेरो साथीहरू लगाएछ त्यहाँ, तर हाम्रो कुन लगाएछ।
ओलीबाको अगाडि, देउबाको अगाडि बालेन शाह जिन्दाबाद।
अब त्यहाँ खासै के थियो भने त्यहाँ शान्ति सुरक्षा बिथोल्ने किसिमको कुनै पनि प्रकाण्ड भएकै थिएन है त्यहाँ। तपाईँहरूले त्यो भिडियो फुटेज पनि हेर्नुभएको होला, त्यहाँ विरोध साधारण तरिकाले भएको थियो, जिन्दाबाद मुर्दाबाद पनि भएको थियो अरे।
हो, होइन त्यो त हिजो उनीहरूले नै सिकायो नि त नेताहरूले, होइन?
अब त्यहाँ कुनै पनि किसिमको त्यही त तिनीहरू पनि त्यसै गरी आएको त हो नि।
हिजो राजालाई
हिजो त्यही ग्राउन्डमा तिनीहरू पनि त्यही ग्राउन्डमा त्यसै गरेर आएको हो। अहिले तिनीहरूको पालो, उति बेला तिनीहरूलाई राजाले थुनिए, अहिले तिनीहरूलाई अब हाम्रो पालो आयो, अहिले हामीले गर्दाखेरि हामीलाई थुने, अब यिनीहरूको दिन पनि गयो, अब सकिएको यो, अब बिस्तारै यिनीहरूको दिन पनि गयो भने बुझ्नुपर्छ त्यही।
गयो सकियो हो। होइन, अब को आउँछ नि त देश हाँक्नलाई?
अब देश अनि युवा आउनुपर्छ, युवा आउनुपर्छ, अलिकति सक्षम युवा आउनुपर्छ।
युवा आउनुपर्छ। अनि तपाईँ जतिको जोस र जाँगर भएको युवाले चाहिँ अब देशमा केही गर्नु पऱ्यो नि, विदेश जान्छु भन्दै हुन्छ तपाईँ त, किन हार खानुभयो, किन हार मान्नुभयो तपाईँ?
जस्तै देश युवा यो देश यसो हो, यो देशले बस्न सक्ने वातावरण सिर्जना गरेन। जाने अब यसो नि तपाईँहरू एयरपोर्टतिर जानुहुन्छ भने यसो एयरपोर्टतिर हेर्नु, त्यहाँ देशमा युवाहरू विदेश गएका जस्तो भन्दा पनि कोही जस्तै कोही मलेसिया, दुबई, कतार जानेहरू त गएका हुन् है, उनीहरू त फर्किन्छन् होला। यो America, Europe, Japan, Australia, Canada जानेहरू चाहिँ फर्किँदैनन्।
तपाईँ चाहिँ कहाँ जाने?
म त अब जहाँ कहाँ हुन्छ अब यो जस्तै त्यहाँ किन फर्किँदैनन् भने उनीहरू अवसर देखेर भन्दा पनि नदेखेर गएका हुन् कि बच्चा चाहिँ अब जाने त गइसकेका छन्।
होइन, जापान अस्ट्रेलिया जाने कि फर्किने गरी जाने कि नफर्किने गरी जाने?
यो
तर जैसी सरले भन्नुभएको छ तपाईँको साथीले बालेन शाह चुनाव लडेको भोलिपल्ट म चाहिँ नि आएर बालेन शाहलाई भोट हाल्छु, तबसम्म म आउँदिनँ जबसम्म बालेन चुनावमा उठ्दैन, पार्टी खोल्दैन भनेर भन्नुभएको छ उहाँले। तपाईँको के हो त?
भन्नुपर्छ।
यसबाट धारणा राख्नु जनतालाई।
मेरो पनि त्यस्तै त्यही हो, सेम त्यही हो।
त्यही हो।
बालेन चाहिँ अब आउनै पर्छ होइन। जस्तो जनलहर बालेनमा छ त्यस्तो अरू सायद नेपालका अरू कुनै पनि पपुलर सेलिब्रिटीहरूमा छैन। बालेन चाहिँ लगभग काठमाडौँ महानगरपालिकाको मात्रै होइन कि देशभरिको देश हाँक्न सक्ने युवा जस्तो लाग्छ। अब बालेन जतिको युवा
तर बालेनको त नामै सुन्नु मान्दैन यी नेताहरूले, बुढाखाकाहरूले।
यिनीहरूले किन के मान्छन् यिनीहरू, त्यही जिन्दाबाद मुर्दाबाद भनेको भरमा त यिनीहरूले उ गऱ्यो भने यिनीहरूलाई त कहाँ मनपर्छ। यिनीहरूलाई त पार्टीका आफ्नै यिनीहरूलाई त जे जे भन्यो जे यिनीहरूलाई गर्यो त्यसैमा ताली बजाउनेहरूलाई मात्र यिनीहरूले राम्रो मान्छ क्या सर।
तर होइन, यिनीहरूले हिजो चाहिँ ज्ञाने चोर देश छोड त यिनीहरूले पनि भने हो त।
यिनीहरूले सिकाएको त हो नि, यिनीहरूले सिकाएको हो, त्यही हो, यिनीहरूले सिकाएको, हामीले पनि त्यही हो, त्यही सिकाएको त्यही।
जे सिकायो त्यही भने हो तपाईँले, त्यही भने हो त।
यिनीहरू पनि हिजो त्यही गरेको त हो नि, त्यही ग्राउन्डमा टुडी खेलमा यिनीहरूले गरेको होइन हिजो।
हजुर,
तिनीहरूको जस्तो ढुङ्गा मुढा हानेको होइन नि त हामीले। जे होस् शान्तिपूर्ण तरिकाले जिन्दाबाद मुर्दाबाद भन्यो होला। जे होस् व्यक्ति कसै नेताहरूको व्यक्तिगत जीवनशैलीमा भन्दा पनि नेताहरूले गरेको कार्यशैलीको विरोध गरेको क्या सर।
तपाईँले सार्वजनिक सम्पत्तिको तोडफोड गर्नुभएको थिएन?
त्यहाँ कुनै पनि तपाईँहरूले हेर्नुभयो होला, त्यहाँ कुनै सार्वजनिक सम्पत्तितर्फ गरेको छैन। त्यहाँ कुनै सार्वजनिक सम्पत्ति कुनै पनि उच्च ओहदाको मान्छे कुनै राजनीतिक पार्टी या दलको विरोध गर्न त पाउँछ नि, नेपालको संविधानले दिएको अधिकार हो नि त त्यो त बोल्न पाउने अधिकार हो नि त त्यो त।
हो।
किन यो त अहिले के भयो भने जस्तै टुडी खेलमा आन्दोलन भइसकेपछि त्यो माथिबाट चाहिँ जस्तै के भयो गरिदियो भने सत्ता शक्तिको दुरुपयोग गरिदियो क्या यिनीहरूले।
भनेपछि सिधै ओलीबाले तपाईँलाई थुन लाग्यो हो?
सिधै माथिबाट मलाई त्यहाँको प्रहरी सङ्गठनको सबैबाट भनेको थियो, माथिबाट दबाब त्यति बेला नै त्यो आन्दोलन गरेको बेला नै समातेको भए अलिकति यो के जान्थेन होला, माथिबाट नै दबाब आयो रे अनि के के भन्ने किसिमको आएको थियो त्यहाँबाट पनि।
होइन, उहाँहरूलाई के भन्नुहुन्छ बाहरूलाई, तपाईँलाई जसले थुन्यो हामी त उहाँहरूलाई धन्यवाद दिन्छौँ आज, तपाईँले के भन्नुहुन्छ?
उहाँहरूलाई म के भन्छु भने, उहाँहरूलाई के भन्न चाहन्छु भने अब आइन्दा दिनहरूमा यस्तो किसिमको कार्य गतिविधि किन भइरहेको छ तपाईँहरू आफै सच्चिनु होला। नेपालका राजनीतिक नेतादेखि लिएर राजनीतिक पुराना दल या नयाँ होस् या पुराना होस् सबैले चाहिँ बेलैमा सच्चिनु होला। यस्तो किसिमको दिन प्रतिदिन यस्तो किसिमको जनलहर किन घट्दै गएको छ, तपाईँहरूलाई के भयो गइरहेको छ अलिकति सच्चिनु होला।
होइन, तपाईँलाई लाज लागेन त्यो दिन त्यति बेला?
के को लाज लाग्नु?
होइन, देउबाले त भन्नुभएको छ नकचरोहरू कतैबाट परिचालित, तपाईँहरू लाज लागेन भन्नुभएको छ।
होइन भनेको त भन्यो, त्यो भन्यो, मलाई चाहिँ के लागेन त्यस्तो, के को लाज लाग्नु?
लागेन, लाज लागेन
त्यो तपाईँहरूले पनि हिजो गर्दै आएको त्यही हो, हामीले पनि त्यही गरेको त हो।
भनेपछि लाज त उनीहरूलाई पो लाग्नुपर्ने हो
लाज त तिनीहरूलाई लाग्नुपर्ने, वास्तवमा लाज त तिनीहरूलाई लाग्नुपर्ने, अब हामीलाई के को लाज हुन्छ?
है?
हजुर, मलाई केही पनि छैन, उनीहरूलाई चाहिँ हुनुपर्ने हो, हामीलाई चाहिँ केही पनि छैन।
पश्चाताप छैन अलिकति पनि? त्यसो भने आज बालेन शाह जो चाहिँ देश विदेशमा चर्चामा छन्, उहाँको आज कार्यालय पनि घेराउ गर्दैछन् होइन?
हजुर।
के भन्नुहुन्छ बालेन शाहलाई? अहिले चाहिँ झुकाउन खोजिरहेका छन्, घेराबन्दी पारिएको छ
अब अहिले म त्यो विषयमा के भनौँ भने त्यो विषयमा खास अलिकति अनभिज्ञ छु म, त्यो विषयमा के भनौँ।
होइन? उहाँको काम कारबाही कस्तो छ? बालेन शाह किन युवाहरूले बालेन बालेन भन्नु?
उहाँको काम यसो हो, उहाँको काम कारबाही त एकदम राम्रो छ नि। उहाँको काम कारबाही त देश विदेशमादेखि लिएर सबै ठाउँमा राम्रै छ नि। जे होस् काठमाडौँ महानगरपालिका मात्रै होइन, देशभरिका युवाहरू जनताहरूले चाहिँ वाह वाह भनेको ठाउँमा जस्तै त्यो नेताहरूले यत्तिकै काम गरेको भए हिजो तिनीहरूलाई त्यहाँ टुँडिखेलमा त्यो किसिमको अभद्र व्यवहार हुन्थेन होला नि त। राम्रो काम गरेको भए त ताली तिनीहरूले पनि पाउँथ्यो होला नि त। जस्तै अब अहिले बालेन शाहले जस्तो काम गरेको छ, मान्छेले जनताले वाह वाह भनेको छ नि त, उनीहरूले पनि त्यो गरेको भए अहिले त्यो दिन आउँथेन नि त।
होइन, उहाँहरूको अगाडि बालेन शाह जिन्दाबादको नारा चाहिँ किन लाग्यो होला त? त्यसो भए ठ्याक्कै भन्नुहोस् त, बालेन शाह त्यहाँ थिएन
त्यो ठ्याक्कै त्यही त नि, जसले राम्रो काम गर्यो त्यसकै गर्ने त हो नि।
भनेपछि अब तिमीहरू बुढाहरूलाई थर्को लाएर
बुढाहरूले चाहिँ अब यसो हस्तान्तरण पुस्ता हस्तान्तरण हुनु पऱ्यो उनीहरूले चाहिँ अब।
होइन हस्तान्तरण गरेर लखेटेर भयो नि जनताले गर्छौँ भनिरहेको छन्। आज सडकमा छन् जनताहरू, तपाईँको साथीहरू।
हजुर अब त्यही
भनेपछि उहाँहरूलाई लखटेर पाखा लाखा लगाएर युवाहरूलाई ल्याउनु पर्ने
अब आउनु पऱ्यो। युवाहरूले नेतृत्व गर्नु पऱ्यो देशमा। कतिचोटि एकैचोटि कतिचोटि हेर्ने क्या त्यही बुढापाकाहरूलाई सत्तामा कतिचोटि हेर्ने। अब जस युवाले चाहिँ देश हाँक्नु पऱ्यो, कुरा त्यति हो।
कुरा त्यति हो।
त्यही भएर अलिक
अन्तिममा चाहँदा युवाहरूलाई पनि धन्यवाद, बधाई, अनि बाहरूलाई के भन्नुहुन्छ?
हजुर बाहरूलाई चाहिँ अब मजाले बस्नु होला राम्रोसँग, यो किसिमको अभिव्यक्ति नदिनु होला सार्वजनिक मञ्चबाट।
होइन, तपाईँलाई थुन्नुभयो हो, के भन्नुहुन्छ?
हजुर म अब ठिक छ, ल तपाईँलाई धन्यवादै दिन चाहन्छु म।
धन्यवाद दिनुहुन्छ कि उहाँलाई चाहिँ रिस पोख्नुहुन्छ है?
अब के भनौँ, थुनेकोमा धन्यवाद दिन चाहन्छु।
थुनेकोमा धन्यवाद,
अब के भनौँ, तपाईँहरूको राम्रो होस्, जे होस् तपाईँहरूले गर्नुभएको काम जनताले हेरेका छन्।
तपाईँहरूको राम्रो होस्
अब यो यस्तो किसिमको चाहिँ जनलहर नआउनुहोस्, भोलि बङ्गलादेशको जस्तो अवस्था नहोस्, कुरा त्यति हो।
न, कुरा त्यति हो। हस्, thank you so much, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् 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 सर, धन्यवाद।